नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। निर्मला पन्तका लागि न्याय माग गर्दै कञ्चनपुरमा आज मानव साङ्लो प्रदर्शन। घटनाको लामो समयसम्म पनि अपराधी पत्ता लगाउन नसकेको भन्दै सरकारको चर्को आलोचना। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा सहभागी भई राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र पोल्यान्डका राष्ट्रपति एन्ड्रेजे सेबेस्टियन डुडाबीच भेटवार्ता। सरकारका बारेमा केही बुद्धिजीवीले असभ्य र तल्लो स्तरको टिप्पणी गरेको प्रधानमन्त्री केपी ओलीको आरोप। जथाभावी टिप्पणी गर्ने बुद्धिजीवीलाई आफूसँग सत्यका विषयमा बहस गर्न चुनौती। आफूले उनीहरूका बारेमा जवाब दिए बुद्धिजीवी थला पर्ने प्रधानमन्त्री ओलीको दावी। महोत्तरीमा आज बिहान भारतीय नम्बर प्लेटको बसको ठक्करबाट एकजनाको मृत्यु। BR 06 PC 9251 नम्बरको बसको ठक्करबाट बाराको देवताल 3 का राजकुमार शाहको मृत्यु। विद्यालय तहको शिक्षामा चिनिया भाषा समावेश गर्ने सरकारको निर्णय। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलद्वारा विद्यालय तहको शिक्षामा चिनिया भाषा पनि पठन पाठन गराउने निर्णय गरिएको जानकारी। बाला चतुर्दशीको अवसर पारेर पासवा क्षेत्रसहित देशभरका प्रसिद्ध शक्तिपीठमा आज सतबीज छरियो। पितृको उद्धारका निम्ति उनीहरूको सम्झनामा दीप प्रज्वलनसहित भगवान शिवको पूजामा हजारौं श्रद्धालुको पशुपतिनाथमा घुइँचो। काठमाडौँको तापक्रम आज बिहान यो वर्षकै कम 5.6 डिग्री सेल्सियस मापन। अझै तापक्रम घट्ने क्रम जारी रहने भएकाले जाडो थप बढ्ने मौसमविदको भनाई। ललितपुरका निजी विद्यालयद्वारा शिक्षा मन्त्रालयको निर्देशनलाई अटेर गर्दै प्रिटेस्ट परीक्षा सञ्चालन। परीक्षाको नाममा कानुन विपरीत शुल्क असुल्ने निजी विद्यालयको गतिविधिबारे सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म बेखबर। पछिल्लो समय वाणिज्य बैंकहरूद्वारा मुद्दती खाताको ब्याजदर बढाउने प्रतिस्पर्धा। नेपाल बैंकर सङ्घले व्यक्तिगत मुद्दामा निक्षेपमा ब्याजदर तोक्ने अधिकार स्वयं बैंकलाई दिएसँगै ब्याजदर बढाउने होडबाजी। रूपन्देहीको व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गरेको सालझण्डीमा बस पार्क निर्माण गर्न थालियो। जिल्लाको सैनामैना नगरपालिका 10 सालझण्डीमा बस पार्क निर्माण गर्न थालिएपछि स्थानीयमा खुसी। धान खेतीको लागत अनुसार मूल्य नपाएपछि बाँकेका किसानहरू चिन्तित। नेपाल खाद्य संस्थानले अञ्चल कार्यालयले अघिल्लो वर्षको तुलनामा धानको मूल्य बढाए पनि लागत अनुसार नभएको किसानहरूको गुनासो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको इलेक्ट्रो मेकानिकल शाखा कार्यालय किर्तिपुर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी। खानेपानीको नयाँ डिप बोरिङ निर्माण कार्यको टेन्डर छनौट प्रक्रियामा अनियमितता भएको आशंका। अर्घाखाँचीका 73 वर्षीय होमनाथ पौडेल अहिले जिल्लाकै सफल नमुना कृषक बन्न सफल। भारतीय पल्टनको जागिर छाडेर आफ्नै माटोमा केही गरेर देखाउन सक्छु भन्ने दृढ सङ्कल्पका साथ सुन्तला खेतीबाट वार्षिक 6 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सफल। यमनमा झन्डै 4 वर्षदेखि जारी गृहयुद्ध अन्त्य गर्ने प्रयासस्वरूप संयुक्त राष्ट्रसङ्घको प्रयासमा स्विडेनमा वार्ता हुँदै। जोहान्सबर्गमा हुने वार्तामा यमनमा सन् 2015 देखि जारी हिंसा अन्त्यको प्रयास हुने। अमेरिकासँगको शीतयुद्ध अन्त्य गर्ने क्रममा भएको सम्झौतामा प्रतिबन्धित मिसाइल विकास गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। नेटोले रुसमाथि मध्यम स्तरको परमाणु शक्ति INF सम्झौता उल्लङ्घन गरेको आरोप लगाएपछि पुटिनको यस्तो चेतावनी। जापानमा दुई अमेरिकी विमान ठोक्किएर दुर्घटना। हवाई इन्धन भर्ने क्रममा आकाशमै अमेरिकी F-18 लडाकु विमान र C-130 tanker एक आपसमा ठोक्किए। दुर्घटनालाई सामान्य मान्न नसकिने अमेरिकी भनाई। फेक न्युज सम्बन्धी फेसबुकले लुकाएका जानकारी सार्वजनिक। फेसबुकका संस्थापक मार्क जुकरबर्गले सोसल नेटवर्कका कर्मचारीलाई पठाएका इमेलसहित 250 पेजको जानकारी सार्वजनिक। सार्वजनिक गरिएका जानकारी भ्रमित पार्ने तरिकाले प्रस्तुत गरिएको फेसबुकको आरोप। ए डिभिजन लिगमा उपाधि दावेदार मानिएको विभागीय टिम त्रिभुवन आर्मी क्लब बराबरीमा रोकियो। आज भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबसँग गोल रहित बराबरी खेल्दै अङ्क बाँड्यो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।